हेलो एभ्रिवान, आज हामीले मल्टिपल रिग्रेसन मोडल पढ्न गइरहेका छौँ। ओके, अब सुरुमा चाहिँ हामीले मल्टिपल रिग्रेसन मोडलको चाहिँ मोडललाई हेरौँ है। ओके, यो model y equals to beta naught plus beta 1 x1 plus beta 2 x2 plus dot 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 beta k xk plus e, यसरी चाहिँ हामीले मल्टिपल रिग्रेसन मोडलको मोडललाई लेख्छौँ। अब यो लेख्दा चाहिँ हामीले स्मल लेटरमै लेख्नुपर्छ है। नर्मल्ली हामीले यो जेनरल फर्म हो, यसलाई चाहिँ हामीले स्मल लेटरमै लेख्छौँ। एक्स वाइलाई चाहिँ यो भेरिएबल्सहरूलाई चाहिँ स्मल लेटरमै लेख्छौँ है। ओके, अब यसमा यो X Y beta naught beta one beta k e भनेको के हो बुझौँ है। वाइ भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। वाइ भनेको dependent variable. X one x two x three भनेको के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो। अब मल्टिपल रिग्रेसन मोडलको केसमा चाहिँ के हुन्छ भन्दा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू मोर देन टू हुन्छ कि दुईभन्दा बढी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हुन्छ। एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल भयो भने त यो कस्तो हुन्छ? Y equals to beta naught plus beta one x plus e। यो भनेको त सिम्पल रिग्रेसन मोडल भयो है। टु अर टूभन्दा बढी भयो भने चाहिँ के हुन्छ? मल्टिपल रिग्रेसन मोडल हुन्छ भनेर बुझौँ। अब यहाँ बिटा वान छ, यो बिटा वान भनेको के हो? Why intercept हो। यो बिटा वान भनेको के हो? Why intercept हो है। नेक्स्टमा बिटा वान भनेको छ, बिटा वान भनेको चाहिँ regression coefficient of x one on y। यो एक्स वानको रिग्रेसन कोएफिसिएन्ट हो केमा त? वाइमा। ओके, त्यसै गरी यसलाई slope of x one on y पनि भन्छ। बिटा टू भनेको के हो? Regression coefficient of x two on y, यसलाई slope of x two on y पनि भन्छ है। त्यसै गरी बिटा के पनि हुन्छ, यसलाई के भन्छ? Regression coefficient of xk on y पनि भन्छ है। नेक्स्टमा के छ? लास्टमा ई छ। ई भनेको के हो? इरर टर्म हो है। यसलाई के भन्छ? इरर टर्म भनेर भन्छ। यसलाई रेसिडुअल पनि भनेर भन्छ है। ओके, यसलाई के भन्छ? मल्टिपल रिग्रेसन मोडल भयो भनेको चाहिँ रेसिडुअल भयो है। अब हामीले के गर्नुपर्छ भन्दा हामीले बिटा वानको भ्यालु निकाल्छौँ, बिटा टूको भ्यालु निकाल्छौँ, त्यसपछि बिटा वान र बिटा टूलाई चाहिँ इन्टरप्रिटेसन गर्नुपर्छ है। त्यही भएर चाहिँ यसको इन्टरप्रिटेसन पनि हेरौँ, हामीलाई पछाडि न्युमेरिकल गर्दा सजिलो हुन्छ। Okay, beta one measures the average rate of change on y when x1 is changed by y unit keeping the effect of other variables constant. Okay, अब हामीले के बुझौँ भन्दा बिटा वानले चाहिँ के मेजर गर्छ भन्दा average rate of change of y है, वाइमा चाहिँ कति रेट चेन्ज हुन्छ त्यो चाहिँ मेजर गर्छ when x one is change by y one unit। X one one युनिटले change हुँदा वाइ चाहिँ कति युनिटले चेन्ज हुन्छ होइन, average rate of change of y कति छ त्यो चाहिँ क्यालकुलेट गर्छ। अनि यस्तो बेलामा चाहिँ के हुन्छ, अरू भेरिएबल्सहरू चाहिँ के गर्नुपर्छ, हामीले कन्स्ट्यान्ट राख्नुपर्छ है। ओके, तपाईँले यति बुझ्नु होला अहिले, त्यसपछि पछाडि एक्सर्साइज गर्दा अलिक सजिलो हुन्छ। बिटा वान, सिमिलरली बिटा टू भनेको नि त्यस्तै हो कि it measures the average rate of change on y है, measures the average rate of change on y when X2 is change by 1 unit, X2 1 युनिटले change हुँदा चाहिँ average rate of change on Y कति हुन्छ त्यो चाहिँ मेजर गर्छौँ हामीले, होइन? त्यसपछि यस्तो बेलामा चाहिँ के हुन्छ, अरू भेरिएबल्सको इफेक्ट चाहिँ कन्सटेन्ट हुन्छ भनेर बुझौँ है। ल, यो तपाईँहरूले लेख्न सक्नुहुन्छ है, बिटा 1 बिटा 2 भनेर। नेक्स्टमा अब हामीले मल्टिपल रिग्रेसन इक्वेसन हेरौँ है। दुईटा इन्डिपेन्डेन्ट भेरिएबल्स भएको बेलामा चाहिँ मल्टिपल रिग्रेसन इक्वेसन कस्तो बन्दो रहेछ त्यो हेरौँ है। ओके, अब हामीले के गर्छौँ भन्दा fitting of regression model, regression equation भनेर लेख्दा नि हुन्छ है। Fitting of regression equation with two independent variables. Okay, अब यो भनेको चाहिँ capital Y equals to B naught plus B one capital X one plus B two capital X two. यो चाहिँ रिग्रेसन मोडल हो। कतिखेर त दुईटा इन्डिपेन्डेन्ट भेरिएबल्स भएको बेलामा चाहिँ हामीले यो इक्वेसन लेख्छौँ है। तपाईँहरू अब माथि र तल यसमा चाहिँ कन्फ्युज नहुनु होला। माथि चाहिँ जेनरल फर्म हो। जेनरल फर्ममा चाहिँ हामीले के लेख्छौँ, Y equals to beta naught plus beta one X one plus beta two X two plus dot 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 plus E, यो लेख्छौँ भने माथि जनरल फर्म हो, जनरल इक्वेसन हो मल्टिपल रिग्रेसन मोडलको, यो लेख्छौँ। हामीलाई दुईटा इन्डिपेन्डेन्ट भेरिएबल्स भएको बेलामा चाहिँ हामीले यो स्मल लेख्छौँ है, B naught B one B two लेख्छौँ है। यसमा चाहिँ कन्फ्युज नहुनु होला। ओके, अब हामीले लेखौँ यसमा क्यापिटल why भनेको के हो, एक्स वान एक्स टू भनेको के हो त्यो पनि लेखौँ। अब हेर्नु है, यहाँ तिनवटा थ्री इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको भए चाहिँ के हुन्थ्यो भन्दा प्लस बी थ्री एक्स थ्री हुन्थ्यो है। तपाईँहरूले बुझ्नु भइहाल्छ, यो सजिलै छ। ओके, अब वाइ भनेको के हो लेखौँ। वाइ भनेको dependent variables, X one X two भनेको इन्डिपेन्डेन्ट भेरिएबल्स होला। त्यसपछि small beta naught, sorry B naught B one B two, यो भनेको चाहिँ why intercept, यो भनेको regression coefficient of x2 on y, sorry x1 on y, regression coefficient of x2 on y। Okay, ती जानु है सुरुमा। अब हेर्नु होला है, हामीले यहाँ b naught b one b two लेखेको छौँ नि, यसको भ्यालु निकाल्नको लागि चाहिँ हामीसँग तिनवटा नर्मल इक्वेसन हुन्छ है। ओके, त्यो नर्मल इक्वेसन लेखौँ। To get values of b naught, b1 and b2, we solve following three normal equations. Equation लेखौँ तिनटा। हामीले सुरुमा चाहिँ इक्वेसन लेख्नको लागि चाहिँ मोडल लेखौँ है। हाम्रो मोडल भनेको y equals to beta naught plus beta 1 x1 plus beta 2 x2 छ। ओके, तल पनि त्यही कुरा रिपिट गरौँ।
ओके, अब के गरौँ भने यो फर्स्ट इक्वेसन छ नि, यो फर्स्ट इक्वेसनमा चाहिँ हामीले केले मल्टिप्लाई गरौँ, वानले मल्टिप्लाई गरौँ है। सेकेन्ड इक्वेसनमा चाहिँ हामीले एक्स वानले मल्टिप्लाई गरौँ है। यो थर्ड इक्वेसनमा चाहिँ एक्स टूले मल्टिप्लाई गरौँ। ओके, यो फर्स्ट इक्वेसनमा, इक्वेसन फर्स्टमा वानले मल्टिप्लाई गर्दा के हुन्छ, वान इन्टु why हुन्छ। ओके, वान इन्टु why भयो। यसमा गर्दा पनि वानले मल्टिप्लाई गर्दा त यो सेमै हुन्छ है, यसमा नो चेन्ज भयो। नेक्स्टमा के छ, हामीले एक्स वानले मल्टिप्लाई गर्नुपर्ने छ। सो एक्स वानले मल्टिप्लाई गर्दा के हुन्छ, X one Y beta naught X one X one square X one X two है, यस्तो भयो। त्यसपछि हामीले यसमा के गर्छौँ, एक्स टूले मल्टिप्लाई गर्छौँ, X two X one X two X two square. Okay, अब के गर्छौँ भन्दा यो त भेरिएबल हो, भेरिएबलको अगाडि चाहिँ के राख्छौँ हामीले, समेसन राख्छौँ। यसमा भेरिएबल छैन है, सो यसमा भेरिएबल नभएको बेलामा चाहिँ के गर्छौँ, यान राख्छौँ, यान बिटा नट भयो है। यसमा भेरिएबल छ, के छ, एक्स वान भेरिएबल हो नि त, सो यसको अगाडि समेसन राख्छौँ। यसमा एक्स टू भेरिएबल हो, सो यसको अगाडि समेसन राख्छौँ है। यसलाई एउटा इक्वेसन 3 गरौँ, इक्वेसन 4, इक्वेसन 5। ओके, अब एक्स वान why छ, यो त भेरिएबल छ, सो समेसन राखौँ है। यसमा एक्स वान मात्र भेरिएबल हो, सो अगाडि भेरिएबलको अगाडि चाहिँ समेसन राखौँ, भेरिएबलको अगाडि समेसन राखौँ है। यसमा के हुन्छ, यस्तो beta 2 summation X one X two हुन्छ है, मिलाएर लेख्नु होला। त्यसपछि यसमा समेसन, यसमा समेसन, समेसन, समेसन। ओके, तिनवटा इक्वेसन आयो है। यो तिनवटा इक्वेसन चाहिँ हामीलाई पछाडि बिटा वान, बिटा टू अनि त्यसपछि बिटा नटको भ्यालु निकाल्दा काम लाग्छ। ओके, अब हामीले एउटा क्वेसन सल्भ गर्छौँ, त्यसपछि त्यो क्वेसन सल्भ गर्ने बेलामा चाहिने न्युमेरिकलहरू पनि, सरी चाहिने फर्मुलाहरू पनि म त्यतिखेर नै सिकाउँछु है। हामीसँग यस्तो क्वेसन छ है, क्वेसन नम्बर 1। क्वेसनमा तिनवटा भेरिएबल्सहरू दिएको छ। एउटा के छ, रेन्ट छ, अर्को नम्बर अफ रुम्स भयो, त्यसपछि डिस्टेन्स फ्रम डाउनटाउन भनेको छ, डिस्टेन्स लेखौँ है। ओके, तिनवटा भेरिएबल्सहरू गिभन छ। हाम्रो फर्स्टमा के भनेको छ, the risk model and write the research hypothesis of the model भनेको छ। सुरुमा चाहिँ रिसर्च मोडल ड्र गर्नु पर्यो, त्यसपछि हाइपोथेसिस पनि लेख्नु पर्यो भनेर भनेको छ है। ओके, क्वेसन नम्बर फर्स्ट। अब तिनवटा भेरिएबल्सहरू के भन्छ है, हामीले के सेपरेट गर्नु पर्यो भन्दा कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो भनेर बुझौँ। जहिले पनि के हुन्छ भन्दा डिपेन्डेन्ट भेरिएबल चाहिँ जहिले पनि एउटा मात्र गिभन हुन्छ यस्तो खाले क्वेसनहरूमा है। डिपेन्डेन्ट भेरिएबल चाहिँ जहिले पनि एउटा हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल्सहरू टू अर टूभन्दा बढी अथवा एउटा पनि हुनसक्छ। सिम्पल रिग्रेसन मोडलमा त एउटै हुन्छ, अनि अब मल्टिपल रिग्रेसन मोडलमा दुई अथवा दुईभन्दा बढी हुनसक्छ है। डिपेन्डेन्ट भेरिएबल चाहिँ जहिले पनि एउटै हुन्छ भनेर बुझौँ। ओके, अब यो रेन्ट, नम्बर अफ रुम्स अनि डिस्टेन्समा कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल्स हो, कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्स हो, हामीले सेपरेट गर्नुपर्छ है। अब रेन्ट, अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सेपरेट गर्नको लागि चाहिँ हामीले सुरुमा के बुझौँ भने इन्डिपेन्डेन्ट है, त्यसपछि डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट भेरिएबल्सहरू जहिले पनि कज हुन्छ के, जहिले पनि कज हुन्छ है। त्यसपछि डिपेन्डेन्ट भेरिएबलहरू जहिले पनि इफेक्ट हुन्छ। के छ भन्दा नम्बर अफ रुम्स, रुम्स जति धेरै भयो नि हैन र, रुम्स जति धेरै भयो नि त्यति नै पैसा पनि धेरै पर्ने होला नि त हैन र। दुईवटा रुम छ भने त्यही अनुसारको पैसा पर्छ होला, पाँचवटा रुम छ भने त्यही अनुसारको पैसा पर्छ होला, एउटा रुम छ भने त्यही अनुसारको पैसा पर्छ होला। सो रुमले गर्दा चाहिँ नम्बर अफ रुम्सले गर्दा चाहिँ के हुने भयो भन्दा रेन्टमा चाहिँ यो चाहिँ कज भयो हैन र। नम्बर अफ रुम चाहिँ के भयो, कज भयो। यसले गर्दा चाहिँ इफेक्ट केमा पर्छ, रेन्टमा पर्छ नि त हैन र। सो नम्बर अफ रुम भनेको कज भयो, रेन्ट भनेको के भयो, इफेक्ट भयो होला। अनि इफेक्ट भनेको के हो, जहिले पनि डिपेन्डेन्ट भेरिएबल्स हो। अब नेक्स्टमा के छ, डिस्टेन्स फ्रम the town छ, डिस्टेन्स छ। डिस्टेन्सले गर्दा पनि रुममा त असर गर्छ होला नि त। जस्तै ओके, हाम्रो एउटा प्लेस चाहिँ न्यू बानेश्वर छ, अर्को चाहिँ धादिङ छ। अब न्यू बानेश्वरमा रेन्ट सस्तो पर्छ होला कि धादिङमा सस्तो पर्छ होला? यो त डिस्टेन्स भयो नि त होइन र। टाउनबाट सबैभन्दा नजिक डिस्टेन्स के हो? न्यू बानेश्वर होला नि त होइन र। धादिङ त टाढा होला नि त। सो के हुने भयो भने डिस्टेन्स चाहिँ कज हुने भयो। डिस्टेन्सले गर्दा चाहिँ रेन्टमा असर गर्छ नि त, इफेक्ट पर्छ नि त होइन र। सो यसमा के हुन्छ, डिस्टेन्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, रेन्ट भनेको के हुन्छ, डिपेन्डेन्ट भेरिएबल हुन्छ है। के तपाईँहरूले बुझ्नुभयो होला, फेरि एकचोटि म भनिदिन्छु, अलिक सजिलो हुन्छ। के थियो भन्दा नम्बर अफ रुम्सले गर्दा चाहिँ रेन्टमा असर गरेको थियो है। यो के भयो, कज भयो। रुम जति धेरै भयो पैसा पनि त्यति धेरै पर्छ होला, थोरै भयो भने पैसा पनि कम पर्छ होला नि त होइन र। सो यो के भयो, इफेक्ट भयो। सो नम्बर अफ रुम्स भनेको कज, कज भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल, यसलाई x1 होला। रेन्ट भनेको के होला, यो इफेक्ट होला। इफेक्ट भनेको जहिले पनि डिपेन्डेन्ट भेरिएबल, यो के होला, वाइ होला। सिमिलरली अर्को के थियो, डिस्टेन्स फ्रम the town थियो है। अब डिस्टेन्सले गर्दा पनि त रेन्टमा त असर गरिहाल्छ नि होइन र। एउटा सहरको मेन एरिया एकदम नजिकको सहरको त्यो मेन एरिया हुन्छ नि, त्यस्तो एरियामा त के पर्छ, रेन्ट महँगो पर्छ। अलि टाढा टाढा के पर्छ, फेरि गाउँतिर गयो भने के हुन्छ, रेन्ट सस्तो पर्छ। सो यो चाहिँ के होला, डिस्टेन्स भनेको कज होला, यो के होला, इफेक्ट होला। कज भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल, यसलाई x2, यसलाई वाइ गरौँ है। इफेक्ट भनेको जहिले पनि डिपेन्डेन्ट भेरिएबल। ओके, अब फर्स्ट क्वेसनमा हाम्रो के भनेको थियो भने ड्र the research model भनेको थियो। हामीलाई चाहिँ रिसर्च मोडल ड्र गर भनेर भनेको थियो है। अब त्यसको लागि चाहिँ के गर्छौँ भन्दा नम्बर अफ रुम्स लेख्छौँ, यो भनेको x1। अनि अर्को के थियो, इन्डिपेन्डेन्ट भेरिएबल डिस्टेन्स थियो, डिस्टेन्स फ्रम टाउन भनेर लेखौँ x2। अनि त्यसपछि डिपेन्डेन्ट भेरिएबल के थियो, रेन्ट थियो होइन, यसलाई वाइ यस्तो। ओके, फिगर रिसर्च मोडल भनेर लेखौँ है।
अब नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा हामीलाई हाइपोथेसिस लेख भनेर भनेको छ कि है। हामीलाई के भनेको छ भन्दा के भनेको छ, write the research hypothesis of the model भनेको छ। यो मोडलको चाहिँ रिसर्च हाइपोथेसिस लेख भनेर भनेको छ है। अब हामीले यसको रिसर्च हाइपोथेसिस पनि लेख्छौँ। Research hypothesis H naught, H नटमा के लेख्छौँ, there is no relationship between, no, there is no relation between variables भनेर लेखौँ। H1 मा there is relation between, H1 भन्ने बित्तिकै हामीले कहाँ जानुपर्छ, H1 भनेको नम्बर अफ रुम्स र रेन्ट है। So there is relationship between number of rooms and rent. Next H2, there is relationship between के थियो, distance from town, distance and rent. Okay, यति गरेपछि हामीले हाइपोथेसिस सेट गऱ्यौँ है। अब नेक्स्ट क्वेसनमा के भनेको छ, नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा fit the model using the above data and interpret the results भनेको छ। यो मोडललाई चाहिँ के गर्नु पर्यो, फिट गर्नु पर्यो है। अब यो मोडल फिट गर्नको लागि चाहिँ हामीले कुन चाहिँ मोडल युज गर्नुपर्छ होला त्यो बुझ्छौँ। अब यो क्वेसनमा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू पनि डिपेन्डेन्स भेरिएबलहरू पनि सबै खाले भेरिएबल्स चाहिँ न्युमेरिकल भ्यालुमा गिभन छ है, क्वान्टिटेटिभ डेटा गिभन छ। सो यस्तो बेलामा चाहिँ हामीले के युज गर्न सक्छौँ, रिग्रेसन मोडल युज गर्न सक्छौँ है। डेटाहरू चाहिँ के छ, क्वान्टिटेटिभ डेटा गिभन छ के। सो यस्तो बेलामा चाहिँ हामीले रिग्रेसन मोडल युज गर्न सक्छौँ। सो अब हामीले के लेख्न सक्छौँ भन्दा to fit the given data we can use multiple. किन मल्टिपल भनेको त दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छ नि त होइन र। Multiple regression model is the nature of both variables are quantitative. Okay, दुईवटै भेरिएबल्स जस्तै इन्डिपेन्डेन्ट भेरिएबल्स र डिपेन्डेन्ट भेरिएबल्सको चाहिँ नेचर कस्तो छ, क्वान्टिटेटिभ गिभन छ नि त। हेर डेटाहरू के छ, क्वान्टिटेटिभ डेटाहरू गिभन छ नि त है, क्वान्टिटेटिभ डेटा गिभन छ नि त। सो यस्तो बेलामा चाहिँ हामीले मल्टिपल रिग्रेसन मोडल युज गर्न सक्छौँ भनेर लेखौँ। त्यसपछि म्याथमेटिकल एक्सप्रेसन। ओके, अब मल्टिपल रिग्रेसन मोडल युज गर्छ भनेर भन्यौँ। अब त्यसको म्याथमेटिकल एक्सप्रेसन पनि लेख्नुपर्छ। हामीले अघि पढेको थियौँ y equals to b naught plus b1 x1 plus b2 x2, यसलाई एउटा इक्वेसन गरौँ है। ओके, अब इन्डिपेन्डेन्ट भेरिएबल्स तिनवटा भएको भए हामीले के गर्थ्यौँ, b3 x3 पनि गर्थ्यौँ है, बट अहिले के छ? दुईटा मात्र छ। सो यति भए पुग्छ। अब फिट the model भन्ने बित्तिकै के लेख्नुपर्छ भन्दा जहिले पनि हामीले यो मोडल चाहिँ लेख्नुपर्छ कि। अनि त्यसपछि अब मोडलमा यो बी not होइन, अनि बी वान बी टू छ नि, हो यो B naught B one B टूको चाहिँ भ्यालु निकाल्न पर्छ। अब यो भ्यालु निकाल्नको लागि चाहिँ हामीले माथि पनि लेखेको थियौँ, फेरि लेख्छौँ होइन। तिनवटा नर्मल इक्वेसन छ, त्यो तिनवटा नर्मल इक्वेसनलाई सल्भ गरेपछि चाहिँ हाम्रो बी not, be one अनि त्यसपछि बी टूको भ्यालु आउँछ है। To get the value of B naught, B one and B two, we have to solve following three normal equation. Okay, equation कस्तो थियो होला भन्दा सुरुमा त्यो मोडललाई लेख्ने, मोडल लेख्ने, बिटा टू एक्स टू, यसलाई इक्वेसन सेकेन्ड बनाऊ, तिनचोटि लेख्नुपर्छ है। Beta naught, beta naught, equation 3, equation. अब के गरौँ भने यो माथिको इक्वेसन छ नि त्यसलाई चाहिँ वानले मल्टिप्लाई गर्ने, वानले गर्दा यही नै हुन्छ। यो सेकेन्ड इक्वेसनलाई एक्स वानले मल्टिप्लाई गर्ने, सेकेन्ड इक्वेसनलाई एक्स वानले मल्टिप्लाई गर्ने, त्यसपछि थर्ड इक्वेसनलाई एक्स टूले मल्टिप्लाई गर्ने। एक्स टूले मल्टिप्लाई गर्दा कस्तो ओके, सुरुमा एक्स वानले गरौँ है। एक्स वानले मल्टिप्लाई गर्दा के हुन्छ होला भन्दा X one Y beta naught X one X one square X one X two, यसलाई एक्स टूले गर्नु पऱ्यो, X two X two X two square. त्यसपछि भेरिएबल छ भने समेसन राख्ने, कन्सट्यान्ट छ भने यान राख्ने। यो समेसन एक्स वान है, समेसन एक्स वानको square, summation X one X two, summation, त्यसपछि समेसन, समेसन, यता पनि समेसन। ओके, यतिसम्म लेख्यौँ है। अब हामीले के निकाल्नु पर्यो? Beta naught, beta one, beta two निकाल्नु पर्यो है। अब के गर्छौँ भन्दा हामीले यो तिनवटा इक्वेसन हेर्छौँ। तिनवटा एक्स इक्वेसनमा के छ? वाइ छ नि त, समेसन why छ है। सो के लेख्नु पर्यो हामीलाई? वाइ चाहियो के, समेसन why छ नि त होइन र? यहाँ हेर्नु होला है, यहाँ समेसन why छ, सो त्यसको लागि के गर्नु पर्यो? वाइ चाहियो है। अनि त्यसपछि समेसन एक्स वान छ, सो एक्स वान चाहियो यसलाई वाइ। यसमा समेसन एक्स टू छ, सो एक्स टू चाहियो। के छ यसमा? एक्स वान वाइको समेसन छ, सो एक्स वान र why multiply गर्नु पर्यो, अनि त्यो सबै एड गरेपछि यो पनि आउँछ है। नेक्स्टमा समेसन एक्स वान भइसक्यो, समेसन एक्स वान स्क्वायर छ, सुरुमा एक्स वान स्क्वायर निकाल्न पर्यो, यो सबैले एड गर्यो भने के आउँछ? समेसन एक्स वान स्क्वायर पनि आउँछ। नेक्स्टमा समेसन एक्स वान एक्स टू, अर्को X two Y, summation X two Y छ नि त, सो एक्स टू why निकाल्ने, त्यसपछि त्यसको सम गऱ्यो भने समेसन एक्स टू why पनि आउँछ है। अब समेसन एक्स टू यसबाट आउँछ, समेसन एक्स वान एक्स टू यसबाट आउँछ होइन। नेक्स्टमा के छ? समेसन एक्स टू स्क्वायर छ, सो एक्स टू स्क्वायर निकाल्नु पर्यो, त्यसको सम गरेपछि समेसन एक्स स्क्वायर आउँछ है। ओके, अब वाइको भ्यालु हालौँ। वाइ भनेको के हो? Dependent variable. यो केसमा डिपेन्डेन्ट भेरिएबल भनेको के हो? यो केसमा रेन्ट हो। सो रेन्टको डेटा चाहिँ हामीले राख्नु पर्यो है। रेन्ट कति छ? 36, त्यसपछि 100, 45, 52, 35, 30। ओके, अब एक्स वान, एक्स वान हामीले के लेट गरेका छौँ? एक्स वान भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, सो नम्बर अफ रुम छ है यो केसमा। सो नम्बर अफ रुम्सहरू के के छ गिभन, त्यो डेटा हालौँ है। 2, 6, 3, 4, 2, 1। त्यसपछि एक्स टू भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, त्यो भनेको distance from home town something के भनेको छ है, डिस्टेन्स के भन्छ नि त। सो त्यो डिस्टेन्स चाहिँ लेखौँ न, 1, 1, 2, 3, 10, त्यसपछि 4 छ। अब हामीलाई के गर भनेको छ? एक्स वान र why multiply गर भनेर भनेको छ है। हामीले के गर्नु पर्यो? एक्स वान र वाइ चाहिँ मल्टिप्लाई गर्नु पर्यो। ओके, एक्स वान र why multiply गर्दा 36 इन्टु 2 गर्दा 72, 100 इन्टु 6 गर्दा 600, 45 इन्टु 3, यो दुइटा मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन। त्यो गर्दा 135। ओके, यो क्यालकुलेट गर्न सक्नुहुन्छ। 208, 70, लास्टमा 30। अब के छ अर्कोमा? एक्स वानको स्क्वायर छ। सो एक्स वान भनेको यो, यसको स्क्वायर गर्नु पऱ्यो है। टूको स्क्वायर गर्दा 4, सिक्सको स्क्वायर गर्दा 36, 9, 16, 4, 1, 1। नेक्स्टमा के भनेको छ? X one into x two. X one र एक्स टू के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो। टू इन्टु वान गर्दा कति हुन्छ? टू। त्यसपछि सिक्स इन्टु वान गर्दा 6, 6, 12, 20, त्यसपछि 4। अर्कोमा के भनेको छ? एक्स टू why भनेको छ, एक्स टू why भनेको छ। सो एक्स टू र why multiply गर्नु पऱ्यो। वाइ भनेको 36 इन्टु वान गर्दा 36, त्यसपछि 100 इन्टु एक्स टू why चाहिएको हो हामीलाई, एक्स टू र why multiply गर्नु पऱ्यो। 100 इन्टु वान गर्दा यो पनि 100 आउने भयो। त्यसपछि 45 इन्टु टू गर्दा 90, त्यसपछि 156, 350, 120 आयो है। नेक्स्टमा के भनेको छ? एक्स टूको स्क्वायर भनेको छ। एक्स टू भनेको यो होला होइन, यसको स्क्वायर 1, 1, 4, 9, 100, 16। अब हामीले के गर्नु पर्यो? समेसन निकाल्नु पर्यो है। यो भनेको समेसन why, यो सबै एड गरेपछि समेसन why आउँछ। यो सबै एड गर्दा कति आउँछ? 298 आउँछ। यो भनेको समेसन एक्स वान, यो सबै एड गर्दा कति आउँछ? समेसन एक्स वान भनेको 18 आउँछ। माथिको सबै एड गर्दा समेसन एक्स टू भनेको 21 आउँछ। यो भनेको summation x one y equals to, सबै क्यालकुलेट गर्नु होला। Summation x one x two, summation x two y, summation x two square. Okay, यो क्यालकुलेट गऱ्यो भने square summation x one y भनेको 1115 आउँछ है।
समेसन x one square भनेको 70 आउँछ। समेसन x one into x two भनेको यो एड गरेपछि 50 आउँछ। समेसन एक्स टू why यो गरेको 852 आउँछ। समेसन एक्स टू स्क्वायर गरेपछि 131 आउँछ। एकचोटि तपाईँहरू आफूले क्यालकुलेट गर्न सक्नुहुन्छ है। यस्तो टेबल बन्यो। नेक्स्टमा हामीलाई के गर भनेको छ भन्दा, नेक्स्टमा के गर भनेको छ, अब हामीले यो भ्यालु निकाल्यौँ नि हामीले, summation y, summation x one, summation x two, त्यसपछि यो भ्यालु निकालेको छ नि, यो भ्यालु चाहिँ इक्वेसन 2, 3, 4 मा हाल्छौँ है। Putting the above value in equation 2, 3 and 4, we get, okay, equation 2 भनेको summation y n b naught, यो इक्वेसन थियो है। ओके, अब समेसन y भनेको कति छ? 298 छ है। इक्वल्स टु n, n भनेको काउन्ट गर्ने, n भनेको कति छ? 1 2 3 4 5 6। सो n भनेको कति हुँदो रहेछ? 6 इन्टु बी not plus के थियो? बी वान इन्टु फर्मुलामा के थियो? समेसन एक्स वान थियो। समेसन एक्स वान भनेको माथि हेर्नु होला 18 आएको छ है, plus B two into summation x two भनेको छ है। समेसन एक्स टू भनेको 21 आएको छ। यसलाई इक्वेसन 5 बनाऊ। सिमिलरली इक्वेसन 3 भनेको के थियो? समेसन एक्स वान why थियो। अब समेसन एक्स वान वाइको भ्यालु हालौँ, त्यो भनेको 1115 equals to B naught into के थियो? समेसन एक्स वान थियो। समेसन एक्स वान भनेको 18 plus B one into summation x one square, summation x one square भनेपछि 70 हुने भयो, plus B two into summation x one into x two, त्यो भनेको 50। तपाईँहरूले माथि भ्यालु हेर्नु होला है। लास्टमा summation x two y, summation x two y भनेको 852 equals to B naught into summation x two भनेको 21 plus B one into summation x one into x two भनेको 50 plus B two into summation x two square भनेको 135, sorry 131। यो गर्दा यो इक्वेसन 7 भयो है। अब हामीले यो तिनवटा इक्वेसन क्यालकुलेट गर्यो भने, सल्भ गर्यो भने हाम्रो बी वान, त्यसपछि B naught, sorry B naught, B one, B टूको value आउँछ। ओके, अब इक्वेसन सल्भ गर्नतिर लागौँ है। अब सल्भ गर्नुको लागि हामीले क्यालकुलेटर युज गर्न सक्छौँ। क्यालकुलेटरबाट चाहिँ डाइरेक्ट हाम्रो भ्यालु आउँछ है। के गर्न सक्छौँ भन्दा बी not, be one र बी टूको भ्यालु निकाल्नको लागि चाहिँ साइन्टिफिक क्यालकुलेटर युज गर्न सक्छौँ। तपाईँहरूसँग यस्तो क्यालकुलेटर होला होइन। के गर्नु भने यसको मोडमा जानु होला, त्यसपछि इक्वेसन 5मा इक्वेसन छ, 5मा थिच्नु होला। हाम्रो इक्वेसन कस्तो खाले हो भने हाम्रो इक्वेसन चाहिँ यो 2 नम्बरको वाला इक्वेसन हो क्या हाम्रो चाहिँ। सो यो 2मा थिच्नु होला। ओके, अब भ्यालु हाल्नु पऱ्यो है। हाम्रो यहाँ 6 छ, सो 6 इक्वल्स टु नेक्स्टमा कति छ? 18 छ, 18 इक्वल्स टु 21 इक्वल्स टु अब डीमा गयौँ, डी भनेको चाहिँ यो भ्यालु हाल्ने के, यो भ्यालु हाल्ने है। डी भनेको कति छ? 298। ओके, अब नेक्स्ट इक्वेसनको लागि गयौँ है। 18 70, 50। ओके, डी भनेको कति छ? 1115 छ। इक्वेसन थर्डमा 21, 50, त्यसपछि 131, डी भनेको 850। ओके, यस्तो गर्दा सुरुको भ्यालु कति आयो? 9.67 आयो है। त्यो भनेको बी not भनेको 9.67 रहेछ। त्यसपछि फेरि इक्वल्स टु थिच्यो भने बी वानको भ्यालु आउँछ, त्यो भनेको 13.61। फेरि इक्वल्स टु थिच्यो भने के बी टूको भ्यालु आउँछ, त्यो भनेको कति छ? -0.24। बी टू भनेको -0.24। बी वान भनेको कति आएको थियो? 13.61। यसरी क्यालकुलेटर युज गरेर हामीले भ्यालु निकाल्न सक्छौँ। अब हामीले यो भ्यालु छ नि, यो भ्यालु चाहिँ हामीले कुन इक्वेसनमा लगेर हाल्छौँ भन्दा यो हामीले त यो इक्वेसनमा चाहिँ लगेर B one sorry B naught B one B टूको value हाल्छौँ। So therefore the fitted regression model is y equals to 9.67 plus 13.61 x1 plus, sorry, negative आएको छ नि त, minus 0.24 x2। यसलाई इक्वेसन माथि कतिसम्म थियो? 7 थियो, यो चाहिँ इक्वेसन 8 भयो। यसरी हामीले फिटेड रिग्रेसन इक्वेसन निकाल्यौँ है। अब हामीलाई क्वेसनमा के भनेको छ भन्दा क्वेसन हेरौँ, fit the model using the above data, होइन? हामीले चाहिँ मोडललाई फिट गऱ्यौँ। नेक्स्टमा के भनेको छ? इन्टरप्रेट the result भनेको छ। यो रिजल्ट आयो नि, यसलाई चाहिँ इन्टरप्रिटेसन पनि गर भनेर भनेको छ है। ओके, अब यसलाई कसरी इन्टरप्रिटेसन गर्छौँ भन्दा यो फिटेड रिग्रेसन मोडललाई चाहिँ ओके, हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो फिटेड रिग्रेसन मोडल निकालिसकेपछि हामीले बी वान र बी टूको भ्यालु निकालेको छौँ नि त। सो त्यो भ्यालुहरूलाई चाहिँ इन्टरप्रिटेसन पनि गर भनेर भनेको छ क्वेसनमा। सो इन्टरप्रेट गर्छौँ है। इन्टरप्रेट कसरी गर्ने भनेर हामीले अगाडि पनि भनेको थियौँ, फेरि हामीले रिभिजन गर्छौँ। बी वानको भ्यालु कति आएको थियो? 13.61। That is there is positive relationship between B1 भनेको चाहिँ के को लागि थियो? रेन्ट र नम्बर अफ रुमको लागि थियो है। Rent and number of rooms. यसले के भन्छ भन्दा पोजिटिभ रिलेसन आयो। पोजिटिभ रिलेसनसिप आइसकेपछि के हुन्छ भनेको छ भन्दा higher the room, higher the rent. Okay, room जति धेरै हुन्छ नि, रुम जति धेरै हुन्छ रेन्ट पनि त्यति नै धेरै हुन्छ भनेर भन्यो है। पोजिटिभ रिलेसनसिप आयो नि त। नेगेटिभ आएको भए चाहिँ के हुन्थ्यो? रुम धेरै भयो भने रेन्ट चाहिँ कम हुन्थ्यो क्या, ठ्याक्क उल्टो हुन्थ्यो है। So the value suggesting that rent will be increased by 13.61 for each additional room. Okay, एउटा रुम बढ्यो भने चाहिँ रेन्ट कतिले बढ्छ अरे? 13.61ले बढ्छ भनेर भन्यो। ओके, यो बी वानको लागि भयो। अब बी टूको लागि, बी टूको भ्यालु कति आएको थियो हाम्रो? -0.24 आएको थियो है। That is there is negative relationship between B two के को लागि थियो? रेन्ट र डिस्टेन्सको लागि थियो है, डिस्टेन्स। अब यसले के भन्यो भन्दा हायर the distance, distance धेरै भयो भने के पर्छ? Room lower the room rent होइन र, लोवर the rent. Okay, त्यो हो नि त होइन र। डिस्टेन्स धेरै भयो भने चाहिँ के भयो, योबाट हामीले के थाहा पायौँ भन्दा रेन्ट चाहिँ थोरै पर्छ भनेर भन्न खोज्यो। So the value suggesting the rent will be decreased by, यहाँ डिक्रिज भएको छ है, किन भन्दा यहाँ नेगेटिभ रिलेसन छ, decrease by 0.24 for each additional, sorry for each additional लेखौँ न, एडिसनल डिस्टेन्स। डिस्टेन्स बढ्यो भने के हुन्छ? रेन्ट चाहिँ कम पर्छ। कतिले डिक्रिज हुँदो रहेछ? 0.24ले डिक्रिज हुँदो रहेछ। किन डिक्रिज भनेको भन्दा नेगेटिभ रिलेसन आयो। नेगेटिभ रिलेसन आयो भने यहाँ माइनस साइन भयो भने नेगेटिभ रिलेसन भनेर बुझ्ने। नेगेटिभ रिलेसन भनेपछि higher the distance lower the rent हुन्छ। सो हामीले के भन्छौँ यहाँ? डिक्रिज बाई this one भनेर भन्छौँ है। ओके, अब सीमा test the significant of model at 5% level of significance भनेर भनेको छ है। हामीलाई ओभरअल सिग्निफिकेन्ट टेस्ट गर्नु पर्यो, यो मोडलको चाहिँ ओभरअल सिग्निफिकेन्ट टेस्ट गर्नुपर्छ है। Testing the overall significance of model. त्यसको लागि सुरुमा के गर्नुपर्छ? हाइपोथेसिस सेट गर्नुपर्छ। हाइपोथेसिस सेटिङ, हाइपोथेसिस सेटिङमा के लेख्ने भन्दा एच not, जहिले पनि नल हाइपोथेसिस, त्यसपछि अल्टरनेटिभ हाइपोथेसिस लेख्ने। नलमा के हुन्छ? There is no relationship between, null भन्ने बित्तिकै नो रिलेसनसिप हुन्छ। So B one equals to beta two equals to zero गरौँ है। H naught B one equals to, sorry, beta one equals to beta two equals to zero भयो। अब एच वानमा के गर्छौँ भन्दा there is at least one regression coefficient not zero.
एउटा कम्तीमा पनि एउटा चाहिँ रिग्रेसन कोएफिसिएन्ट जेरो छ, जेरो छैन भनेर चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिसमा भन्छौँ भने नल हाइपोथेसिसमा चाहिँ के भन्छौँ? दुइटै रिग्रेसन कोएफिसिएन्टहरू जेरोसँग इक्वल छ भनेर भन्छौँ है। यही हो डिफ्रेन्स। अब हामीले के गर्छौँ? टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ। यसमा हामीले एफ टेस्ट युज गर्छौँ है। F calculated equals to MSR divide by के थियो? MSE. Okay, MSR equals to MSE थियो है। अब एमएसआर भनेको चाहिँ के हो भन्दा, अब एमएसआर भनेको के हो भन्दा mean sum of square due to regression। त्यसपछि एमएसई भनेको के हो? Mean sum of square due to mean sum of square due to error। Okay, MSR र एमएसई निकालेपछि एफ क्यालकुलेटेड आउँछ। अब एमएसआर निकाल्न पर्यो। एमएसआर निकाल्नको लागि फर्मुला छ हाम्रो एसएसआर डिभाइड बाई के। अब एसएसआर भनेको के हो? Sum of square due to error, sorry, due to regression है। Sum of square due to regression divide by K। K भनेको के हो? नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल। अब नेक्स्टमा के छ? हामीले एमएसई को लागि पनि गरौँ। एमएसई भनेको SSE divide by n minus k minus one। अब एसएसई भनेको मैले लेखिनँ। एसएसई भनेको सम अफ स्क्वायर लेखिहालेँ, sum of square due to error हो, होइन? अब एन भनेको थाहा छ, नम्बर अफ टर्म्स। त्यसपछि के भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल्स भयो। यो क्वेसनको हाम्रो मेन टार्गेट भनेको एफ क्यालकुलेटेड निकाल्ने। त्यसको लागि फर्मुला छ MSR divide by MSE। Okay, MSR र एमएसई निकाल्नु पर्यो। एमएसआर निकाल्नको लागि के चाहिन्छ? एसएसई चाहिन्छ, सरी, एसएसआर चाहिन्छ। अनि त्यसपछि एमएसई निकाल्नको लागि के चाहिन्छ? एसएसई चाहिन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब एसएसआर निकाल्ने हामीसँग फर्मुला छ, एसएसई निकाल्ने हामीसँग फर्मुला छ। अनि त्यसपछि हामीलाई एसएसटी पनि चाहिन्छ, त्यो पनि लेखौँ है। एसएसआर भनेको sum of square due to regression हो। त्यो निकाल्ने formula summation y cap minus y bar square, summation y minus y bar, sorry, y minus y cap square है, y minus y cap square। Summation SST निकाल्ने फर्मुला why minus why बारको square. Okay, यति हामीलाई चाहिन्छ। अब एफक्यालको लागि एसएसआर र एसएसई मात्र भए पनि पुग्छ, होइन? तर हामीले एसएसटी पनि निकाल्छौँ, किनभने यो एसएसटी चाहिँ हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसनको लागि पनि चाहिन्छ। प्लस हामीसँग एउटा के फर्मुला छ भने एसएसटी भनेको चाहिँ एसएसआर प्लस एसएसई पनि हो है। एसएसटी भनेको टोटल सम अफ स्क्वायर भन्छ यसलाई, टोटल सम अफ स्क्वायर, यसलाई टिएसएस पनि भन्छौँ है, सेम हो, total sum of square। Okay, अब हेर्नु है, हामीले खासमा हाम्रो टार्गेट भनेको यो दुइटा निकाल्नु पर्यो।
तर हामीले के गर्न सक्छौँ भन्दा एसएसटीको भ्यालु निकालेर अनि एसएसई अथवा एसएसआरको भ्यालु निकाल्यो भने यसको भ्यालु अटोमेटिक आफै आइहाल्छ त, होइन र? दुइटाको भ्यालु नन छ भने अनि थर्डको भ्यालु त आफै आउँछ। सो अब हामीले त्यही अनुसारको टेबल बनाउँछौँ है। हाम्रो टेबलमा y x one y one y cap, no, x one x two है, यो sorry, x one x two y cap equals to के थियो formula? 9.67 plus 13.61 x one minus 0.243 x two. Okay, यो वाइ क्यापको लागि। अब वाइको भ्यालु हाल्छौँ हामीले। वाइ भनेको 36 100, त्यसपछि 45 52, त्यसपछि 35 30 छ है। एक्स वान भनेको कति छ क्वेसनमा? 2 6 3 4 2 1। Okay, अब एक्स टू भनेको 1 1 2 3 10 4। वाइ क्यापको भ्यालु निकाल्ने है। अब वाइ क्यापको भ्यालु निकाल्नको लागि के गर्ने भन्दा एक्स वानको भ्यालु हाल्ने, एक्स टूको भ्यालु हाल्ने कि। एक्स वान भनेको 2, एक्स टू भनेको 1, भ्यालु हाल्दा कति आउँछ होला? 36.647। यो सजिलो छ, क्यालकुलेट गर्नु होला है। 91.087, 63.381, 34.46, त्यसपछि सरी यहाँ छुटेछ, 91.087, त्यसपछि 50.014, 63.381, त्यसपछि 34.46, त्यसपछि कति आउँछ? 22.308 आउँछ। ओके, हामीले वाइ क्याप निकाल्यौँ है। अब हामीले के गर्छौँ भन्दा हामीले अहिले के गर्नु खोजेको, एसएसआरको भ्यालु, सरी एसएस, सुरुमा एसएसटीको भ्यालु निकाल्छौँ अनि एसएसईको भ्यालु निकाल्छौँ, एसएसआरको आफै आउँछ कि दुइटाको भ्यालु आइसकेपछि। सो एसएसटीको निकालौँ है। अब एसएसटीको लागि फर्मुला के छ? Why minus why बारको स्क्वायर भन्ने फर्मुला छ। सो हामीले अब के निकाल्न पर्छ? वाइ बार निकाल्न पर्यो। वाइ बार निकाल्ने formula summation y by n, summation y, यो सबै वाइहरू सबै एड गर्नु पर्यो के, वाइहरू सबै एड गर्दा कति आउँछ? 298, 298 डिभाइड बाई 6 गर्दा 49.67 आयो है। अब why minus why बारकै square. Okay, why भने कति छ भन्दा वाइ भनेको 36 छ है, माइनस why बार भनेको कति छ? 49.67, 49.67, यसको होल स्क्वायर गर्ने, कति आउँछ भ्यालु राख्ने है। 36 माइनस 49.67 को होल स्क्वायर राख्दा कति आउँछ? 186.86। त्यसरी नै अरूको लागि पनि गर्नु होला है। 2533.10, 21.80, त्यसपछि 5.42, 215.20, 386.908 आयो है। यसको समेसन पनि निकाल्छौँ। Why minus why बारको square equals to कति आउँछ? यो सबै एड गऱ्यो भने 3349.28 आयो। ओके, अब त्यसपछि हामीले के गर्न खोजिरहेछौँ? हामीले एसएसई निकाल्न खोजिरहेछौँ। सो एसएसईको लागि के छ फर्मुला? Why minus why क्यापको whole square छ। ओके, अब हेर्नु होला है, वाइको भ्यालु पनि थाहा छ हामीलाई, वाइ क्यापको भ्यालु पनि थाहा छ। सब्ट्र्याक्ट अनि स्क्वायर है, why value हाल्ने, वाइ क्यापको भ्यालु हाल्ने, त्यसपछि स्क्वायर गर्ने, कति आउँछ?
1 0.1, sorry, 41, 0.4186 आउँछ है। यो सल्भ गर्नु होला तपाईँहरूले। 79.44, 25.14, 129.504, त्यसपछि 0.2916, लास्टमा कति आउँछ? 59.166। यो सल्भ गर्नु होला। त्यसपछि समेसन why minus why क्यापको square. Okay, यो सबैले एड गर्ने, यतिलाई एड गर्ने, अनि समेसन why minus why क्यापको स्क्वायरको भ्यालु 293.96 आयो। ओके, अब हामीले के गर्छौँ भन्दा एनोभा टेबल बनाउँछौँ है। एनोभा टेबल नबनाइकन गर्दा पनि हुन्छ होइन, तर एउटै हो कुरो चाहिँ, टेबलमा अलिक सजिलो हुन्छ, अरू क्वेसनहरूको लागि पनि अलिकति हेल्पफुल हुन्छ होला भनेर हो। एनोभा टेबलको लागि के गर्नु पर्यो भन्दा सुरुमा source of variation, त्यसपछि sum of square, त्यसपछि degree of freedom, त्यसपछि सम अफ स्क्वायर, त्यसपछि F ratio. Okay, sources of भेरिएसनमा यसमा रिग्रेसन छ, अनि त्यसपछि इरर छ है, जम्मा दुईटा सोर्स अफ भेरिएसन छ। ओके, अब सम अफ स्क्वायरमा रिग्रेसन भएपछि के हुन्छ? Sum of square due to regression SSR हुन्छ, एसएसआर। ओके, एसएसआर को भ्यालु कति छ होला त? हामीले एसएसआर को भ्यालु निकाल्नुपर्छ है। त्यसपछि इररको लागि के हुन्छ होला? Sum of square due to error SSE को भ्यालु। त्यसपछि अर्को के छ? टोटल भन्ने छ, एसएसटी। ओके है, अब हामीले भ्यालु हालौँ त। एसएसटी निकाल्ने फर्मुला, एसएसटी निकाल्ने फर्मुला के थियो? समेसन why minus why बारको whole square थियो। सो कति आउँछ? 3349.28। ओके, तल हामीले के राख्न सक्छौँ? 3349.28 राख्न सक्छौँ। एसएसई निकाल्ने फर्मुला why minus why क्यापको square, यो भने कति आछ? यही त हो नि होइन र? 293.96, 293.96। अब बुझ्नु है, यो रिग्रेसन र यो दुइटै एड गरेर यो आउने हो नि त होइन र? टोटल दुइटा एड गरेर टोटल आउने हो। सो यो दुइटा सब्ट्र्याक्ट गऱ्यो भने माथिको आउँछ, अभियसली आउँछ। सो यो दुइटा सब्ट्र्याक्ट गऱ्यो भने कति आउँछ? एसएसआरको भ्यालु 3055.32 आउँछ है। यो दुइटा एड गर्दा यो आउने हो, दुइटा सब्ट्र्याक्ट गऱ्यो भने माथिको आइहाल्छ नि त होइन र? ओके, अब डिग्री अफ फ्रिडम, रिग्रेसनको लागि जहिले पनि डिग्री अफ फ्रिडम भनेको के हुन्छ है? यसको लागि डिग्री अफ फ्रिडम भनेको के? के भनेको नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल, यसमा 2 छ। इररको लागि डिग्री अफ फ्रिडम भनेको n minus k minus 1 भनेको 6 minus 2 minus 1 equals to 3 आयो। Mean sum of square MSR निकाल्ने formula, mean sum of square भनेको एमएस हो होइन, अनि त्यसपछि एमएसआर भनेको mean sum of square due to regression, यो निकाल्ने फर्मुला एसएसआर डिभाइड बाई यस्तो हो के, sum of square divide by degree of freedom हो। अब रिग्रेसनको लागि सम अफ स्क्वायर भनेको एसएसआर, डिग्री अफ फ्रिडम भनेको के गर्दा कति आउँछ? 3055.32 divide by 2। यो सल्भ गर्दा एमएसआरको भ्यालु कति आउँछ? 97.98 आउँछ है। त्यसै गरी mean sum of square due to error, यसको एसएसई भनेको 293.96, अनि यसको डिग्री अफ फ्रिडम भनेको n minus k minus 1, That means 3 आएको छ, होइन? जहिले पनि mean sum of square भन्ने बित्तिकै sum of square divide by degree of freedom गर्ने हो क्या। सो त्यो गर्दा कति आउँछ? सरी है, एमएसआरको भ्यालु चाहिँ यति आउँदैन रहेछ। यति डिभाइड गर्दा कति आउँछ? 1527.60 आउँछ है। यो दुइटा डिभाइड गर्दा चाहिँ कति आउँछ? 97। मैले तलको भ्यालु राखेको छु, सरी। ओके, 97.98 आयो। अब एफएससी भनेको त के हो? एफ क्यालकुलेटेड भनेको MSR divided MSE, 1527.60 divide by 97.98 गर्दा कति आउँछ? यो सल्भ गर्दा यसको भ्यालु 15.58 आयो है। अब हामीले एफ क्यालकुलेटेड भ्यालु निकाल्यौँ। यो टेबल यस्तो छ है, एनोभा टेबल। हामीले एफ क्यालकुलेटेडको भ्यालु निकाल्यौँ। अब हामीले के गर्छौँ भन्दा degree of freedom, degree of freedom, degree of freedom DF। Okay, माथि हेर्न पनि सक्छौँ के छ, के र n minus k minus 1 छ होइन। सो डिग्री अफ फ्रिडमको ठाउँमा के लेख्न सक्छौँ? K n minus k minus 1। K भनेको 2, n minus k minus 1 भनेको 3 है, यति आयो। लेभल अफ सिग्निफिकेन्स alpha भनेको 5%, यो भनेको 0.05 लेभल अफ सिग्निफिकेन्स। त्यसपछि अब क्रिटिकल भ्यालु निकालौँ है। क्रिटिकल भ्यालु एफ टेबुलेटेड निकाल्ने फर्मुला छ हामीसँग। सरी, यो हामीले टेबलबाट निकाल्छौँ होइन। F tabulated degree of freedom भनेको 2, 3, त्यसपछि लेभल अफ सिग्निफिकेन्स भनेको 0.05। ओके, यसको भ्यालु कति आउँछ भन्दा यसको भ्यालु चाहिँ 9.55 आउँछ। ओके, यसको भ्यालु कसरी निकाल्ने म सिकाउँछु है। यसको भ्यालुको लागि सुरुमा यो स्ट्याटिस्टिक्स टेबल हुन्छ, मैले यो टेबल डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि अब हेर्नु होला है, हामीलाई कति निकाल्न छ भन्दा 2, 3, हाम्रो डिग्री अफ फ्रिडम भनेको 2, 3 छ। ओके, हाम्रो डिग्री अफ फ्रिडम भनेको कति छ? 2, 3 छ। अल्फा भनेको 0.05, यहीवाला टेबलै हेर्नुपर्छ। फेरि एफ डिस्ट्रिब्युसनमा चाहिँ टेबल 0.05 को लागि डिफ्रेन्ट टेबल, एउटै टेबलभित्र हुँदैन कि, उनीहरूको लागि डिफ्रेन्ट चार्ट हुन्छ है। यो 0.05 वाला हो। त्यसपछि यो हेर्न पर्यो है। अब जहिले पनि यो अगाडिको भ्यालु भनेको न्युमेरेटर साइडवाला हेर्नुपर्छ कि, यो अगाडि यो न्युमेरेटर डिग्री अफ फ्रिडम भनेको छ नि त, सो यो हेर्नु पर्यो। पछाडिको भनेको डिनोमिनेटर साइडवाला हेर्नु पर्यो, यो हेर्नु पर्यो, यो पछाडिको भनेको यो 3 वाला हेर्नु पर्यो है। यसरी आउँदा कति छ? 9.552। ओके, हाम्रो कति आयो? 9.552। अब हामीले डिसिजन दियौँ है। हाम्रो के आयो भन्दा एफ टेबुलेटेड एफ क्यालकुलेटेड, हाम्रो कुन चाहिँ भ्यालु धेरै आयो? क्यालकुलेटेड भ्यालु धेरै आएछ। सो we accept, हामीले के एक्सेप्ट गर्छौँ? H1, हामीले चाहिँ अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्छौँ भनेर भन्ने। Therefore at least one regression coefficient does not equals to 0 भन्ने है। ओके, यसरी सल्भ गर्छौँ। अब क्वेसन नम्बर डी, क्वेसन नम्बर डीमा हामीलाई के भनेको छ? क्वेसन नम्बर डीमा चाहिँ हामीलाई के भनेको छ भन्दा sum of sorry standard error estimate निकाल भनेको छ। अनि त्यसपछि कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल भनेको छ, अनि त्यसपछि इन्टरप्रिटेसन पनि गर भनेर भनेको छ है। सो हामीले एसई निकाल्छौँ सुरुमा। एसई निकाल्ने फर्मुला हामीले माथि लेखेको थिएन होला, फर्मुला लेख्नु होला। एसई भनेको SSE divide by sum of square due to error divide by n minus k minus 1। यो एसएसई को भ्यालु हामीले कति निकालेका छौँ त? 293.96 divide by n minus k minus 1। N minus k minus 1 भनेको कति छ? 3 हुन्छ। सो यो सल्भ हामीले यो सल्भ गरेपछि चाहिँ हाम्रो भ्यालु कति आउँछ होला भन्दा यो सल्भ गरेपछि यसको भ्यालु चाहिँ कति आउँछ? 9.89 आउँछ है। अब हामीले के गर्नुपर्छ भन्दा यसको भ्यालु निकालिसकेपछि यसको इन्टरप्रिटेसन पनि गर्न आवश्यक छ। हामीले के निकाल्यौँ? सम अफ सरी हामीले चाहिँ अहिले के निकाल्यौँ भन्दा स्ट्यान्डर्ड इरर निकाल्यौँ। अब त्यसको इन्टरप्रिटेसन गर्छौँ है। Okay, this means on average the actual rent price लेखौँ है, deviate from rent price predicted from the model, predicted from our model by 9.89 भनेर लेख्यौँ। हामीले के गर्यौँ भन्दा एक्चुअल भ्यालु भन्दा चाहिँ हामीले मोडलबाट निकालेको भ्यालु चाहिँ 9.89 डिफ्रेन्ट रहेछ, डेभिएट भएको रहेछ भनेर लेख्यौँ है। अब यसरी नै हामीले के गर्छौँ भन्दा कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्छौँ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नको लागि हामीसँग फर्मुला छ आर स्क्वायर, स्मल are लेख्दा पनि हुन्छ, क्यापिटल आर लेख्दा पनि हुन्छ। R square equals to SSR divide by SST। एसएसआरको value हामीले अगाडि निकालिसकेका छौँ, भ्यालु राखौँ, त्यसपछि एसएसटीको पनि भ्यालु राखौँ। यो सल्भ गर्दा कति आउँछ? 0.912, that means 91.20% आयो है। कोएफिसिएन्ट अफ डिटर्मिनेसन कति आयो? 91.20% आयो। ओके, अब कोएफिसिएन्ट अफ डिटर्मिनेसन चाहिँ जति धेरै आयो त्यति नै राम्रो हुन्छ है। अनि त्यसपछि स्ट्यान्डर्ड इरर अफ एस्टिमेट चाहिँ हामीले अगाडि निकालेको थियौँ नि त, त्यो भ्यालु चाहिँ जति कम आयो त्यति राम्रो हुन्छ फेरि है। ओके, अब हामीले यसको इन्टरप्रिटेसन गरौँ। This means that at 91.20% of variation in rent can be explained by number of rooms and distance. 91.20% चाहिँ हामीले number of room, number of distance बाट एक्सप्लेन गर्न सक्छौँ भने 8.8% रिमेनिङ थियो नि त, त्यो चाहिँ अरू सोर्सबाट भेरिएसन आएको रहेछ भनेर बुझ्यौँ है। रिमेनिङ 8.8% चाहिँ अरूबाट आएको रहेछ भनेर बुझ्यौँ। ओके, अब क्वेसन नम्बर ई, क्वेसन नम्बर ईमा हामीलाई के भनेको छ त भन्दा हामीलाई चाहिँ यसमा टु रुम अपार्टमेन्ट भनेर भनेको छ। सो हामीले के गर्न सक्छौँ, नम्बर अफ रुम्स भनेर टु राख्न सक्छौँ। अनि त्यसपछि के भनेको छ, 2 माइल्स डिस्टेन्स भनेर भनेको छ होइन। एक्स वानको भ्यालु पनि गिभन छ, नम्बर अफ रुम्स भनेको 2 भयो, अनि डिस्टेन्स भनेको चाहिँ ओके, डिस्टेन्स भनेको एक्स टू, त्यसको भ्यालु पनि 2 गिभन छ है। अब हामीले रेन्ट कति हुन्छ निकाल भनेको छ। अब हामीले अघि मोडल बनाएको थियौँ नि, त्यही मोडलमा एक्स वान र एक्स टूको भ्यालु हाल्ने, हामीले वाइको भ्यालु सजिलै क्यालकुलेट गर्न सक्छौँ।
वाइ भनेको why cap plus two हाम्रो फर्मुला, हाम्रो मोडल थियो, त्यही मोडल हाल्यो भने हामीले भ्यालु सजिलै निकाल्न सक्छौँ। 9.67 plus 13.61 into x one minus 0.243 x two, x one x टूको value हालौँ, यसको एन्सर हामीले सजिलै निकाल्न सक्छौँ। कति आउँछ यसको एन्सर क्यालकुलेट गर्दा? Why cap भनेको कति आयो? Why cap भनेको 36.524 आयो है। ओके, यसरी नै हामीले यो क्वेसन गर्न सक्छौँ। रिग्रेसन मोडलको अरू क्वेसनहरू पनि चाहिन्छ भने हामीले बिस्तारै ल्याउनेछौँ है। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you for watching. See you soon.